करिबन 20 मिटरको 20 मिनट, लगभग 30 मिनटको बाटोलाई चाहिँ हामी पार गरिसक्यौँ। अब तेर्सो लागिसक्यौँ है। तेर्सो लागेर यहाँ हल्का हल्का पहिला मान्छेहरू हिँड्दो रहेछन्। बडेलले खोचरेको छ, बडेलले। यस्तो ठन्डीमा गर्मी भएर कपडा खोलेको कि, अनि कपडा खोल्नु भएको छ। दाउरा त थुप्रै छन्, यो सड्यो सबै गलेर गइसक्यो नि होइन? साना साना झिरमिटा यो झिजाहरू, साना झिना मसिना भन्छ नि, यिनी सब गलेर गएछन्। यिनी ल हेर्नु त, सालको स्याउलाले, यो वनस्पतिको स्याउलाले गलेको माटो यो लगेर तपाईँको तरकै टक्रक लगेर बारीमा हाल्न पाए। यसरी यो कहाँ जाने? यो खुङकोट कहाँ जाने रे? यो खुङकोट होइन, खुङकोट जाने। दुधरास कहाँ भएर भन्ने ठाउँबाट खुङकोट जान्छ। अब हामी जाने ऊ त्यहाँ। ल हेर्नु, धान पहेँलै देख्नुहुन्छ। यो वालबाट हल्का हल्का देखिन्छ। हामी करिबन ऊ सेतो भएको ढुरी बसेको छ, उहाँ चाहिँ कुहिरो बसेको छ है उता। त्यहाँबाट हामी करिबन यो तपाईँको 500देखि 700, लगभग 800को हाराहारी, 1 किलोमिटर पुगेको छैन होला तपाईँको ग्राउन्ड लेभल, जस्तो दाङ जिल्लाको घोराही तुलसीपुर लेभलबाट ट्याङ्की चालु नभएको कि सुचारू नगरेको जस्तो छ नि। सरकारको ढुकुटी भन्छ नि, यो चाहिँ हाम्रो ढुकुटी, हाम्रो पसिना हो यो। यसरी तपाईँको अलपत्र बेवारिसीमा यो यसरी छोडेको छ नि। जाउँ। हामी अब ओह्रालो ओह्रालो लागिसक्यौँ। यो है सग्रामा छ, भित्री सग्रामा। यो दाङ जिल्लाको तुलसीपुर उप के हो? तुलसीपुर उपमहानगरपालिका के हो? तुलसीपुर नगरपालिकाको बिजुरी, पहिला यो गाविस बिजौरी थियो, बिजौरी गाविस पर्थ्यो। बिजौरी गाविस 9 नम्बर अथवा कति 9 नम्बर या यस्तै 9, 10 कति पर्थ्यो। अब अहिले चाहिँ नगरपालिका कति पर्छ मलाई ठ्याक्कै थाहा भएन। अब हामी यतातिर आउँदैछौँ। हामी चाहिँ 10 भएर 12, 11 काटेर यहाँ पैदल यात्रा छ हाम्रो। किन भनेपछि साधन यात्रा गरौँ भने धेरै घुम्नुपर्छ। सर्टकट आयौँ, सर्टकट आइन्छ, सर्टकट गइन्छ। जङ्गल। च्याउ। तुलसीपुरको होइन, यहाँसम्म मान्छे आउँदैछन्, दाउरा खेरेका छन्। ओ काली ओह्राली धाइयो, माया पाइयो।
अब त के चाहियो। उकालो चढ्दा धेरै गाह्रो हुन्छ, ओह्रालो चढ्दा सजिलो हुन्छ नि, त्यति हुँदैन है उकालो चढ्दा। त्यो चाहिँ उकालो ओह्रालो गरेको मान्छेलाई मात्रै थाहा हुन्छ। मैले अनुभव गरेको। म यस्तै भिरपाखामा उकालो ओह्रालो गरेको मान्छे हुँ। यस्तो उकालो ओह्रालो गर्दाखेरि स्कुल पढेको यादहरू आउँछ। ल, यसरी उकालो ओह्रालो फन्किनुपर्छ। ओह्रालोमा कि त्यति एनर्जी लाउनु पर्दैन, लगाउनु पर्दैन, आफै हुत्तिन्छ। एक नम्बर गियरमा गाडी उठाउनु नजान्दा हुत्तिन्छ गाडी त्यस्तै। माया हो पाल्पा जाँदा झरेको डाली, मै रुन्छु सम्झी झलझली। डाँडैको देवी देउराली। सिवाली परेको छ ल, सबै बाटोमा खानु त यस्तो सिवाली छ बाटोमा, यस्तो सिवाली छ। यस्तो तपाईँ यसरी जुत्ता टेक्यो भने यहाँ खुइँ जान बेर छैन, यो स्लिप खानु बेर छैन। यो झुइँ ल। यहाँ एउटा घर आयो, ठ्याक्कै घर। हेर्नुहोस् त, धान यसरी झुल्याएको छ, धानको बालाहरू। ल ल, धानको बाला झुल्याएको छ। यति राम्रो फल्छ कि यस्तो ठाउँमा यति राम्रो खोला कुलो हेर्नु, बिचमा पक्की कुलो, यत्रो खोलो बगेको छ। प्रशस्त पानी भएको कारणले चाहिँ एकदमै धेरै राम्रो फल्छ है। अब त्यो माथि गइसकेपछि त्यो जुन डाँडा छ नि, त्यहाँदेखि उतानिर चाहिँ लगभग केही थोरै उतानिर जानुभयो भने चाहिँ तपाईँ रोल्पा पुग्नुहुन्छ है, रोल्पाको सिमाना पाउँछ। ल, म झन्डै लडेँ, यस्तो सिवाली छ नि। ल,